मौन अवधि सुरु हुने लाग्दा सुनसरी २ का उम्मेद्वारहरू समेत मतदाता भेटघाटमा व्यस्त भएका छन्। फागुन 21 को निर्वाचनको प्रचार प्रसारको समय सकिने लाग्दा सुनसरी क्षेत्र नम्बर २ का उम्मेद्वारहरूले आफ्नो प्रचार प्रसार र भेटघाटलाई तीव्र बनाएका हुन्। गत निर्वाचनमा एमाले जित निकालेको सुनसरी क्षेत्र नम्बर २ मा एमालेको विरासत जोगाइराख्न एमालेका युवा उम्मेद्वार सुजन लामाले घरदैलो जनता भेटघाट र सभाहरूमा आफ्नो उपस्थिति बढाएका छन्। उनले मतदातासँग प्रत्यक्ष संवाद गर्दै विकास केन्द्रित एजेन्डा प्रस्तुत गरिरहेका छन्। लामाले आफ्नो एजेन्डाहरू मतदाताहरूलाई प्रस्ट्याउँदै मत मागिरहेको देखिन्छन्। उनले कृषि आधुनिकीकरण र सिँचाइ विस्तार, युवा रोजगारी, सिप विकास, ग्रामीण सडक स्तर उन्नति सहितको पूर्वाधार विकास तथा सुशासन र पारदर्शिता जस्ता कुरालाई मुख्य जोड दिएका छन्। चुनाव नजिकिँदै जाँदा लामाले निर्वाचन क्षेत्रका विभिन्न स्थानीय तह, बजार र समुदायमा निरन्तर भेटघाट गर्दै मतदातासँग संवाद गरिरहेका छन्। उनी स्थिर राजनैतिक वातावरण र दीर्घकालीन विकास योजना नै सुनसरी २ को प्रमुख आवश्यकता भएको र यसैका आधारमा आफ्नो एजेन्डा कार्यान्वयनमा जोड दिने तयारी गरेको बताउँछन्। लामा यतिखेर मतदातासँग प्रत्यक्ष संवाद र क्षेत्रीय आवश्यकता बुझ्ने प्रयासलाई मुख्य प्राथमिकता दिँदै विपक्षीहरूले फैलाएका भ्रमलाई चिर्दै एमालेको आवश्यकता जनतामा स्थापित गराउनेतर्फ केन्द्रित भएका देखिन्छन्। त्रिपक्षीय टकराव हुने अनुमान गरिएको निर्वाचन क्षेत्र नम्बर २ मा लामा भने आफूले सजिलै जित निकाल्ने बताउँछन्। उनले मतदाताले देश चलाउने अवसर पाएर केही नगर्नेलाई होइन, देश बनाउने एमालेलाई रोज्ने दावी गरे। उनले भाषण गर्ने भन्दा पनि काम गर्ने नेता मतदाताले चाहेको बताउँदै आफू काम गर्नका लागि अघि सरेको बताए। गत निर्वाचनमा काङ्ग्रेसका सीताराम मेहतालाई 5956 मतान्तरले हराउँदै एमालेका भीम आचार्यले जित निकालेको यो निर्वाचन क्षेत्रमा यस पटक पनि रासोपाको प्रभाव बढेसँगै त्रिपक्षीय भिडन्त हुने अनुमान गरिएको छ। यसपटक एमालेका उम्मेद्वार सुजन लामा सहित काङ्ग्रेसका राजीव कोइराला र रासोपाका लाल विक्रम थापाबीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। काङ्ग्रेसका कोइराला यसअघि प्रदेश निर्वाचनमा एमालेका रामप्रसाद मेहतासँग पराजित भएका थिए भने रासोपाका थापा सुनसरी क्षेत्र नम्बर २ मै भीम आचार्यसँग 12,633 मतान्तरले पराजित भएका थिए। सुनसरी क्षेत्र नम्बर २ लाई विशेषतः एमालेको पोकेट क्षेत्रको रूपमा लिने गरिएको छ। यस क्षेत्रमा भएको प्रदेशसभा निर्वाचनमा समेत दुवै स्थानमा एमालेका उम्मेद्वार विजयी भएका थिए भने स्थानीय निर्वाचनमा समेत अधिकांश वडाहरूमा एमालेका उम्मेद्वारहरूले जित निकालेका थिए।